हेरेको हेरेकै भए म त फरक मात्रै लगाइरहेको थिएँ। नमस्ते छ हजुरहरू सबैमा, म दुर्गा चामलिङ लिम्बू। यो चाहिँ हाम्रो एकदमै पुर्खौली बिनायो बाजा। यो देख्दाखेरि सानो एउटा बाँसको कप्टेरो छ, मौलिक बाजा बिनायो हो। हजुरहरूलाई सुनाउँदैछु म बिनायोको धुन। रिउकी रिउकी नबजाऊ बिनायो, नबजाऊ बिनायो, बिनायोले तिम्रो मन छिनायो। साइला दाइ, आइया आकाका साइला दाइ, बाटो मुनि चारीको पाइला, आज भोलि के खबर छ साइला, आइया आकाका साइला दाइ। म एउटा सानो टुक्रा गीत यो बिनायोको बारेमा सुनाएँ। अब चाहिँ म हजुरहरूलाई बिनायोको धुन सुनाउँदैछु। हो, सोल्टी त कति फकायो फकायो, यसबाट उ गरेर मिल्दैन र मात्रै अहिले मर्चुङ्गाबाट म सोल्टी यी धुनबाट त्यही इसाराले म सोल्टी फकाउनु र पट्याउनु त कति कति नि यो। अहिलेसम्म पनि मेरो साथमा यो बिनायो मोर्चुङ्गा भन्ने सधैँ नै रहिरहेको छ। सुन्नुहोला हजुरहरू, सुन्नुभएको होला। सुरुमा यसलाई समला धुनमा बजाइन्छ, त्यसपछि चुड्के धुन बजाइदिन्छु, त्यसपछि म निज धुन राखेर लास्टमा परिवा घुरघुर भन्ने धुनहरू सुनाउँछु भने अन्तिममा गएर हजुरहरूलाई सोल्टिनीले सोल्टीलाई हरिगर गहना दिन्छु भन्दै इसारा गर्दै धुन देखाउँदै सोल्टिनी फकाएको धुनहरू पनि तपाईँहरूलाई देखाउनेछु या सुनाउनेछु।
यो चाहिँ परेवा घुरघुर भन्ने आइरहेछ अहिले।
फेरि पनि म तपाईँहरूलाई कोही हुनुहुन्छ सोल्टिनी फकाउन नसक्नेहरू, यो मुर्चुङ्गाको धुनले सोल्टिनी फकाइदिन्छु म। इशारा र धुन सँगसँगै मिलाएर सोल्टिनी फकाइदिन्छु म।
सल्टिनी फकाएको। जसरी यो सल्टीले के भन्दैछ भने यता पनि दिन्छु, यता पनि दिन्छु, यता शिरबन्दी पनि दिन्छु, यता ढुङ्ग्री मुन्द्री पनि दिन्छु, यता आउनुहोस् सल्टीहरू सल्टेनी यता भागौँ भनेर चाहिँ भनिरहेको यो धुनले।
नमस्कार, यति बेला फेरि पनि हामी अत्यन्तै बहुप्रतिभाशाली कलाकार दुर्गा चामलिङको साथमा उपस्थित भएका छौँ र योभन्दा अगाडिका एपिसोडहरूमा पनि यहाँहरूले अत्यन्तै मन पराइदिनु भएको थियो। उहाँ विशेष गरी कलाकार हुनुहुन्छ। झिल्केको कहानी भन्ने टेली चलचित्र Durga Rai official YouTube channel मार्फत सार्वजनिक गर्नुहुन्छ हरेक हप्ता र यसै गरी उहाँ झाँक्री पनि हुनुहुन्छ। बिरामीहरूको उपचार गर्नुहुन्छ, झाँक्री विधिद्वारा, झाँक्री पद्धतिद्वारा उहाँले उपचार गर्नुहुन्छ र विभिन्न बाजाहरू बजाउनुहुन्छ। अहिले यहाँ पनि देखिरहनु भएको छ, बिनायो बजाउनुहुन्छ, मर्चुङ्गा बजाउनुहुन्छ र गीतहरू गाउनुहुन्छ, थुप्रै थुप्रै रमाइलो गर्नुहुन्छ। उहाँ ऱ्यापहरू गाउनुहुन्छ र उहाँ चाहिँ हुनुहुन्छ दुर्गा चामलिङ लिम्बू, अर्थात् चामलिङको छोरी लिम्बूकी बुहारी। आज उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई सेवा सेवारो
हौवा चामलिङ राईको छोरी म हो, लिम्बूकी बुहारी। कसै कसै यसो खेल्नु र गाउनुहुन्छ भने म पनि हानिदिन्छु जुवारी या दोहोरी।
हानिदिन्छ जुवारी। यहाँले दोहोरी गाउनुहुन्छ है बाबालाई।
हजुर हजुर, कोही अब यसरी गाउने आफ्नो चाहिँ धौतारी पायो भने एकदमै एकदमै
उमेर तलमाथि भयो भने भएन, पर्दैन हो।
केही फरक पर्दैन, पर्दैन, शब्द चाहिँ मिल्नु पर्यो।
के गर्दै हुनुहुन्छ? यो झिल्केको कहानीमै व्यस्त हुनुहुन्छ क्या अरे?
हजुर हजुर,
कति भाग पुऱ्याउनु भयो अहिले?
16 भाग पुगिसक्यो। भोलि बेलुकी साँझ 7 बजे 17 भाग आउँदैछ।
ए 17औं भाग।
हजुर,
ए दर्शकहरूको माया पाइरहनु भएको छ
अब नयाँ उयो हो, त्यति धेरै नभए पनि थोरै थोरै पाइरहेको छु, यसमा पनि खुसी नै छु।
थोरै थोरै।
अझ पनि माया गरिदिनु हुन्छ भन्ने आशा र विश्वास र पर्खाइमा पनि छु।
अनि तपाईँ के गर्दै हुनुहुन्छ दुर्गाजी? अरू चाहिँ अब यो सिरियलको अलावा अरू के छ तपाईँको अहिले?
म चाहिँ अब सिरियलभन्दा अर्को काम चाहिँ झाँक्री हो। म झाँक्री काम नै गरेर बसिरहेको हुन्छु। यो अब हाम्रो चाहिँ भनौँ न अब सुटिङको दिन छ है भन्ने जसमा चाहिँ त्यो दिन चाहिँ दुःख नपाइदिनु होला, बरु कल गरेर यसो बुझेर आउनु होला भनेर गरिरहेको छु।
आउनु होला।
अरू दिन चाहिँ म झाँक्री काम नै गरेर।
अब झाँक्री पनि अहिले पछिल्लो समय धेरै विवादित भएको छ होइन, विवादमा आइरहन्छन् होइन।
हजुर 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 हजुर
विशेष गरी ढोङ्गी झाँक्रीहरू, ढोङ्गी धामीहरू, ढोङ्गी माताजीहरू, बाबाजीहरू आए, बनावटी तरिकाले चाहिँ आए भन्छन् नि।
हजुर, हो, हुनसक्छ यो कुराहरू। कतिपय अहिले अब विश्वासै विश्वासमा र एकदमै रियलको झाँक्री धामीहरू 50% छन् भने 50% उहाँहरू पनि उत्पन्न भइसकेका छन् भन्ने कुरो मैले यो युट्युब च्यानलमा देखिरहेको छु,
ए त्यस्ता ढोङ्गी धामी झाँक्रीहरू पनि देख्नु भएको छ।
देखेको छु, गरेको छु।
त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ त?
अब उहाँहरूलाई अब इच्छा चाहना रहर भए तपाईँहरू यो गर्नुहोस् यो गर्नुहोस्, तर कसैलाई पनि डसेर नखानुहोस्।
तपाईँ त ऱ्यापहरू गाउनुहुन्छ, कलाकार मान्छे होइन, यो विभिन्न बाजाहरू पनि बजाउनुहुन्छ। आज के अलिकति यो बाजा सुन्नु दुर्गाजी, पहिलो पटक चाहिँ यसो
हुन्छ हजुर, ल हजुर अर्को जे भन्नुहुन्छ त्यही हो गरेर बजाउनु।
पहिला के बजाउनुहुन्छ? ए यो बिनायो है, ल ए हजुर, ल यो बिनायो सुनौँ पहिला।
हजुर, बिना यो मर्चुङ्गा। हजुर नमस्ते छ हजुरहरू सबैमा। म दुर्गा चामलिङ लिम्बू। हजुरहरूलाई अघि पनि दिइसकेको छु मेरो परिचय। यो चाहिँ हाम्रो एकदमै पुर्खौली बिनायो बाजा, पुर्खौली पहिचान, ऐतिहासिक हाम्रो चाहिँ रहस्यमा उत्पन्न भएको मौलिक बाजा बिनायो। बाँसको कप्टेरोबाट, बाँस या मलिङ्गोबाट बन्ने एउटा यो देख्दाखेरि सानो एउटा बाँसको कप्टेरो छ, यसमा धेरै ऐतिहासिक लुकेको छ र हाम्रो एकदम पुर्खौली हाम्रो पहिचान मौलिक बाजा बिनायो हो।
बाँसको सानो कप्टेरबाट खिपेर भन्ने बिनायो।
हजुरहरूलाई सुनाउँदैछु म बिनायोको धुन। सुन्नुभएको होला हजुरहरूले।
रिउकी रिउकी नबजाऊ बिनायो, नबजाऊ बिनायो, बिनायोले तिम्रो मन छिनायो।
बिनायो बिनायोले मन मेरो मन छिनायो साइला दाई आइया आ काका दाई नि
साइला दाई आइया आकाका साइला दाई बाट मुनि चारीको पाइला, आज भोलि के खबर छ साइला आइया आकाका साइला दाई।
बाली के खबर साइला साइया आइया काका साइला दाई।
हस् त हजुरहरू, म एउटा सानो टुक्रा गीत यो बिनायोको बारेमा सुनाएँ। अब चाहिँ म हजुरहरूलाई बिनायोको धुन सुनाउँदैछु, सुनिदिनु होला बिनायोको धुन। बिनायो हजुरहरू, बिनायो।
हजुर, यो विभिन्न धुनहरू बजाउनु यहाँले।
हजुर
वाह। अब यो जमानामा तपाईँहरू यसरी बिनायो बजाउनुहुन्थ्यो होला है। बिनायो बजाएरै सोल्टीहरू कतिको फकाउनु भयो?
हो, सोल्टी त कति फकायो फकायो, यसबाट उ गरेर मिल्दैन र मात्रै अहिले मर्चुङ्गाबाट म सोल्टी यी धुनबाट त्यही इसाराले म सोल्टी फकाउनु र पट्याउनु त कति कति नि यो।
त तपाईँहरूको लभ पनि यो बिनायो मुर्चुङ्गै बजाउँदा बजाउँदै भएको त होइन नि, त्यसपछि बिहे भएको त होइन नि?
त्यो त होइन, उहाँसँग त मेरो पहिलो भेट पहिलो बिहे त्यति बेलै उयो गरेर भयो।
ए ए
त्यो अब आफ्नो नाता नातामा उयो गरेर उहाँहरूले नै उयो गरिदिनु भएको। लभ पर्नु गर्नु त अब समय पनि अलिक मिल्थेन भनौँ न, त्यस्तो गरेर।
ए माघी बिहा भएको।
हजुर, माघी त होइन, भागी नै हो, तर पनि हाम्रो माइजूको आफन्तहरूबाट चाहिँ माइजूले गराइदिनु भएको।
ए उता माइजूकोतिर जानुभयो, त्यतै भेटघाट भयो, देखादेख भयो।
सानो होइन, तिर्साली मेलामा गएको थिएँ, स्कुलकै फरक लगाएर गएको थिएँ धान नाच्नु गर्नुलाई।
ए ए अँ अँ
अनि त्यही त्यो धान नाच्नु गएको, अनि अब त्यतैबाट चाहिँ भागेर तलसम्म पुर्याइदिने सोल्टीहरूलाई चलन थियो।
ए धान नाच्नु जानुभएको? ए
अनि तल तमरसम्म उहाँहरूले रिक्वेस्ट गर्नुभयो, त्यहाँसम्म पुर्याउने भन्नुभयो।
पुऱ्याउनु झर्नुभएको तपाईँ?
अनि उहाँहरूले चाहिँ अब सल्लाह गरेर अब तमरसम्म पुर्याएपछि त्यो नाउ थियो त्यति बेला, त्यो नाउमा गरेर चाहिँ यसरी अब यस्तो थियो चलन, त्यो धान नाच्ने अनि त्यो यस्तो तानातान गर्दा गर्दै अब हामीले उता त्यो डुङ्गामा तानेर उ गर्दाखेरि सोल्टिनी जित्यौँ भनेर उहाँहरूले लानुभएको हो मलाई।
हजुर हजुर, त्यो डुङ्गामा चढाउने? ए तपाईँलाई
अनि त्यो तमरको डुङ्गामा
त्यो भन्छ, त्यो तम्मरको तिरमा धान नाच्नुभयो?
माथि त्यो के अरे यासोको तिर्साली मेलामा धान नाच्यौँ।
ए अँ
अनि उहाँहरू पाहुना आएको हाम्रो ठाउँमा, त्यो रीतिरिवाजै थियो पुर्याउनु जाने उ गर्ने, अनि गएको थियौँ।
अँ ज्यू, हो हो
अनि त्यसपछि अनि ल है ल है अब सोल्टीहरू भन्दै थियो हाम्रो माइती राजाहरू, अब उहाँहरू चाहिँ अब सोल्टिनीमा सँगै मासतिर अल्मलिहाल्नुभयो। अनि हामीहरूले उयो गरेको भनेर त्यो तम्मरमा चाहिँ डुङ्गामा उ गरेर चढाउँदाखेरि त्यो यसरी उ गरेर हात मिलाउँ भन्नुभयो।
अँ
हात मिलाउँदाखेरि तानेर डुङ्गामा चढाउनु भयो, अनि डुङ्गामा चढाउनु भयो।
हातमा च्याप्प समात्नुभयो, च्यापचुप डुङ्गामा हाल्नुभयो, डुङ्गा पारी पुऱ्याइहाल्नुभयो।
त्यसपछि हामीले सोल्टी जितेको भनेर अनि उता उ गरेर लगेको हो। त्यस्तो त्यो लभ पनि थिएन, हेरेको हेरेकै भए म त फरक मात्रै लगाइरहेको थिएँ।
तपाईँ चिच्याउनु कराउनु भएन।
अनि त्यसपछि तेह्रथुम बजारमा लगेर अनि त्यहाँबाट त्यहाँ पुर्याएर चाहिँ साडी चोलो गरेर अब त्यो अनि किनिदिनु भयो होला क्यार, त्यो पनि सोधिनँ, सोध्ने कुरै भएन, सानै थिएँ 14 वर्ष यसमा गरेर।
ए किनिदिनु हो कि उहाँ घरबाट मगाइयो? ए ए 14 वर्षमा?
हजुर। अनि त्यसपछि चाहिँ त्यो अब फरकसँगै बुहारी ल्याएँ आमा भन्नु अप्ठ्यारो लाग्यो होला तपाईँको भेनालाई पनि।
ए अँ
अनि त्यहाँ चाहिँ साडी चोलोहरू उहाँहरूको चेलीहरूले साडी चोली,
ए हजुर। अनि ऊ चाहिँ तपाईँको श्रीमान जो होइन, हाम्रो भेनाजु, उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
उहाँ त 2 वर्ष ठुलो हुनुहुन्थ्यो कि उस्तै उस्तै हुनुहुन्थ्यो। अब उहाँहरूको चाहिँ अलिकति गार्जेनहरू
हजुर, भन्नु चाहिँ तपाईँ 14को हुनुहुन्थ्यो भने उहाँ 16 वर्ष जतिको।
त्यस्तो हुनुहुन्थ्यो होला।
ए छक्क पर्नुभयो, अब ताना लानुभयो, अब ल अब त्यसमा चाहिँ यो मेरो बुढा, यो मेरो बुढी भन्ने भित्र मन सोचमा चाहिँ आयो होला?
अनि उहाँहरूको चेलीले छक्क परेन, त्यो त आएन। म त त्यहाँ शुक्रबार तेह्रथुम बजार लाग्थ्यो, त्यहाँनिर भेट हुँदाखेरि पनि यता अब हाम्रो ओहोरदोहोर गर्नुहुन्थ्यो, त्यहाँदेखि पुर्याइन्छ होला भन्ने आश थियो।
आएन है, ख्याल ख्यालमै थियो भएछ त।
अनि उता गरेर बिहे गरेर अनि
तपाईँले पनि अरूलाई मन पराउनु भएको थियो होला उहाँसँग बिहे गर्नुभन्दा अगाडि?
त्यस्तो थिए। उयो साथी चाहिँ थियो है मेरो, अहिलेसम्म पनि साथी नै हुनुहुन्छ, दिल्लीश्वर चेम्जोङ भन्ने मेरो सानोदेखिको त्यो क्लास फ्रेन्ड पनि हो, त्यो बेस्ट फ्रेन्ड पनि हो।
ए हजुर, बच्चादेखिको साथी। हजुर हजुर।
अनि उहाँहरूसँग चाहिँ धन नाच्ने गर्ने चाहिँ हुन्थ्यो र अहिलेसम्म पनि उहाँ साथी नै हुनुहुन्छ।
ए साथी नै हुनुहुन्छ अहिले पनि?
उहाँको श्रीमती, उहाँ, म अहिलेसम्म साथी नै हुन्छौँ। कहिले कहिले फेसबुकमा बोल्ने गर्ने हेलो हाई हुन्छ।
हाई हेलो हुन्छ?
अनि उहाँ सोल्टी पनि हो, ज्वाइँ पनि हो, ऊ पनि कसरी भन्दा जेठी, उहाँको जेठी भाउजू लाउतीमा छ, सोल्टी गरेर पर्यो।
ए अँ
अनि उहाँको माइली भाउजू लाउतीमा नै छ, भदैनी पर्ने, त्यो ज्वाइँ त्यस्तो गर्यो। तर हाम्रो सबैभन्दा ठुलो बेस्ट फ्रेन्डकै सानो छ।
ए हजुर। ए ठिक। भनेपछि त्यो यो बजाउनु चाहिँ सानैदेखि सिकिसक्नु भएको थियो तपाईँले?
हजुर, यो चाहिँ मैले हाम्रो कोकोहरूले बजाउनुहुन्थ्यो, गर्नुहुन्थ्यो। अनि त्यहाँबाट म चाहिँ छेउमा बसेर बजाउनु थाल्नुभएपछि छेउमा बसेर हेरिरहेको थिएँ, हेरिरहेको थिएँ कहाँबाट कसरी बजाउनु हुन्छ भनेर। अनि त्यसपछि चाहिँ अनि म पनि अनि मागेर अनि टङ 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 पार्दै सिकेर गरेर, अनि त्यसपछि मलाई त यो बाँसको, यो बाँस त हो भनेर त्यो बाँस छिप्पेको बाँसको त्यो फेदमा ठुट्टा हुन्छ, त्यो ठुट्टाको तासेर उकारेर अनि गोठाला जाँदाखेरि लगेर बनाउँथेँ, हेर्दै उ गर्दै गर्थेँ र बनाएर बजाउनु सफल पनि हुन्थेँ।
टर्नुपर्छ। अँ अँ भन्थ्यो है।
एकदमै।
अनि त्यति बेला त यो गिफ्ट भन्छ अहिले, चिनोको रूपमा पनि दिने गरिन्थ्यो होइन?
हजुर, एकदमै।
अब सोल्टी सोल्टिनी अथवा मन परेको केटा मन केटीहरूलाई चाहिँ यो चाहिँ मेरो तर्फबाट चिनो है भनेर दिने थियो।
हो, मायाको चिन्ह भनेर दिन्थ्यो। र के अरे चेलीलाई पनि माइतीले यो दिने चाहिँ एकदमै हाम्रो ठुलो के अरे चलन थियो। अनि त्यसमा चाहिँ हाम्रो त्यो साकेलामा भेट हुनु, चेली माइती भेट हुनु यदि पाएन र सकेन भने त्यो माइतीले दिनुभएको मायाको चिनो त्यसलाई निकालेर यसको धुन बजाएर माइती पुगेको महसुस पनि गरेर गर्ने गरिन्थ्यो माइतीको सम्झनामा।
ए महसुस गरिन्थ्यो है। ए माइतीको सम्झनामा।
यसरी गरेर त्यस्तो अब चलनहरू थियो चाहिँ अब पहिल्यैदेखि। अनि मैले चाहिँ यो पछिसम्म पनि बजाउनु छोडिनँ।
ए यो दुइटै त्यसरी बज्छ?
बज्छ यो उसमा चाहिँ, यो उसमा अलिकति यो कलिलो रहेछ कि बाँस, यो धुन यसको त्यसको जतिको धुन उ गरेर निस्किँदैन यसको, त्यो के अरे बाँस पनि यो अलिकति कलिलो हो,
यो चाहिँ अलिक फरक जस्तो देखिन्छ र नि कलिलो, यो चाहिँ राम्रो अलिक बज्दैन। ए ए ए ए हो रहेछ,
यो अलिकति यो कलिलो हो बाँस, यो छिपेको र कलिलो बाँस योबाट के अरे फरक पर्छ।
फरक पर्छ।
अब यो यसको धुनै यो गर्छ।
हो अलिकति मिठो छ। अब हामी कुरा गर्छौँ यो हाम्रो दुर्गाजीसँग। यो पनि छ, हामीले हेर्दा चाहिँ यो फलामको टुक्रा हो होइन, खास नाम उहाँले भन्नुहुन्छ मुर्चुङगा नै भनिन्छ। एकपटक यो पनि
हजुरहरूलाई यो झट्ट देख्दाखेरि यसलाई चाहिँ यो फलामको टुक्रा देखिराख्नु भएको छ हजुरहरूले, तर यो चिज हामीले आफैले बनाएर चाहिँ बजाउनु सकिँदैन, किनकि यो फलामबाट बनिएको हुनाले गर्दाखेरि।
यो बिना चाहिँ तल राखिदिउँ।
त्यसैले गर्दाखेरि यो पनि बिनायोको साथसाथै मौलिक बाजा नै हुन्। यो पुर्खौलीहरूले एकदमै बजाउनुहुन्थ्यो।
हो
त्यही बजाउनु भएको सुनेर देखेर मैले पनि सिक्न चाहेँ, सिकेँ, सफलता भएँ र अहिलेसम्म पनि मेरो साथमा यो बिनायो मुर्चुङगा भन्ने सधैँ नै रहिरहेको छ।
हजुर, एकपटक बजाएर सुन्नु नि त हामी अब।
हजुर, सुन्नु होला हजुरहरू, सुन्नुभएको होला।
पक्कै पनि यति बेला हामी मर्चुङ्गा बाजा सुन्दैछौँ। मर्चुङ्गाको विभिन्न धुनहरू हुन्छ, पुरानो बाजाहरू जस्तै मर्चुङ्गा समालाको तालमा के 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 भन्ने हुन्छ होइन, त्यो एकपटक सुन्छौँ हामी, त्यसपछि फेरि कुराकानी गर्छौँ हामी,
हजुर हजुर। सुरुमा यसलाई समला धुनमा बजाइन्छ, हजुरहरूले आफैले सुन्नुहोला। त्यसपछि चुड्के धुन बजाइदिन्छु। त्यसपछि म निज धुन राखेर लास्टमा परिवा घुरघुर भन्ने धुनहरू सुनाउँछु भने अन्तिममा गएर हजुरहरूलाई सोल्टिनीले सोल्टीलाई हरिगर गहना दिन्छु भन्दै इसारा गर्दै धुन देखाउँदै सोल्टिनी फकाएको धुनहरू पनि तपाईँहरूलाई देखाउनेछु या सुनाउनेछु।
सुन्नेछौँ। हस्, एकपल्ट सुन्नु। त्यो चाहिँ परेवा घुरघुर भन्ने आइरहेछ अहिले।
परेवा घुरघुर मुर्चुङ्गा सुन्नुभएको होला हजुरहरूले।
वाह, एकदमै एकदमै।
फलामको छेसको मुर्चुङ्गा यसको बाँसैको बिनायो, यो दुखी मनलाई जाने मन थिएन, खै केले हिनायो हजुरहरू, खै केले हिनायो।
यहाँले थुप्रै थुप्रै बाजाहरू बनाउँछ। यो अहिले जुन चिनाइदिनु तपाईँले त्यो बजाएको एउटा परेवा घुरघुर भन्ने सुनियो होइन, त्यो सोल्टी फकाउने पनि भन्नुभयो त्यो।
हजुर हजुर, त्यो मैले बजाउनु बाँकी नै छ।
हजुर,
सुरुमा बजाएको मैले चाहिँ समला धुन बजाएको थिएँ।
सुरुमा समलाको धुन बजाउनु भयो। हजुर
त्यसपछि मैले चुड्के धुन बजाएको थिएँ।
हजुर,
त्यसपछि मैले एउटा निज धुन बजाएर सुनाएकी थिएँ हजुरहरूलाई। अनि लास्टमा बजाएको थिएँ मैले परेवा घुरघुर भनेर, यसले परेवा घुरघुर भन्ने धुनहरू सुनाएको थिएँ। त्यस्तै फेरि पनि म तपाईँहरूलाई कोही हुनुहुन्छ सोल्टिनी फकाउन नसक्नेहरू, यो मुर्चुङ्गाको धुनले सोल्टिनी फकाइदिन्छु म। धुन इसारा साथसाथै सोल्टिनीलाई हरेक गहना पातहरू दिन्छु हजुरलाई, आउनुहोस् भागौँ भन्ने इसारा र धुन सँगसँगै मिलाएर सोल्टिनी फकाइदिन्छु म।
त्यो एकपल्ट सुन्नु त हजुर।
सुन्नु होला हजुरहरू, हजुरहरूलाई म सोल्टिनी फकाइदिन्छु। सोल्टिनी फकाएको जसरी यो सोल्टीले के भन्दैछ भने यता पनि दिन्छु, यता पनि दिन्छु, यता शिरबन्दी पनि दिन्छु, यता ढुङ्ग्री मुन्द्री पनि दिन्छु, यता आउनुहोस् सोल्टीहरू, सोल्टेनी यता भागौँ भनेर चाहिँ भनिरहेको यो धुनले।
ठिक छ, अहिले यो बाजाहरू सुन्यौँ। अब बाजा त छँदैछ, बजाउनुहुन्छ, गीतहरू पनि गाउनुहुन्छ है, यहाँ ऱ्याप पनि हान्नुहुन्छ
हजुर, अब अलिअलि
के? आज हामी ऱ्याप पनि सुनौँ?
हजुरहरूलाई अब के अरे त्यस्तै नै उयो लाग्छ भने छोटो मिठो यसो यो गरौँ न त के हो त होइन। चुड्किला त्यस्तै हो, त्योहरू नै यो गर्दै गाउँछु अथवा कसै पनि अब होटेलको साउनीहरूलाई पनि उयो नपरोस् होइन, एउटा रमाइलो मात्रै गरेर हो।
हो हो, होइन यो ठिक छ, बुझ्नुहुन्छ त्यो।
हजुर हजुर। एउटा हातमा चुरोटै लिएछु, हा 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 हा, अर्को हातमा सलाई, किन किन आज मलाई मर्न मन छ मलाई। बोतलको पेप्सीले आँखा झिम्क्याइ सेक्सीले, है मलाई या छाउनीले आँखा झिम्क्याइ साउनीले, दुवै हातमा पैसो पाउनेले, दुवै हातमा पैसो पाउनेले। एक गिलास तरङ, दुई गिलास धरङ, तिन गिलास पिएपछि लरङ र बरङ। हे बोतलको पेप्सीले आँखा सन्कै सेक्सीले, बरु इज्जत धन्छ गरिबको थोत्रे म्याक्सीले, बरु इज्जत धन्छ गरिबको थोत्रे म्याक्सीले। अब धनी धनीहरूले धेरै यसको लाउँछ भने गरिबको थोत्रे म्याक्सीको धेरै इज्जत हुन्छ।
हो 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 हो, यहाँ त ह्यारी पनि गाउनुहुन्छ है?
यो गाउने मान्छे भएदेखि चाहिँ म एकदमै गाउनु चाहिँ गरेको थिएँ।
त एक्लै गाउनु मिल्दैन?
मिल्छ एक दुई शब्द त्यो अब फर्काएर फर्काउने मानिस हो भने अझै राम्रो हुन्छ।
एक दुई शब्द भनौँ न। फर्कायो भने राम्रो छ, हो राम्रो राम्रो छ हो। एउटा चाहिँ भनौँ त, एक टुक्रा चाहिँ।
काठको डुङ्गिया बनाई भागौँ कि समुद्रै पार सोल्टी राजा च्यौ, भागौँ कि समुद्रै पार। आया नि साइबा च्यौ, हजुर र हाम्रो नि घर बारै भए स्वर्गे पो हुन्थ्यो यो संसार, सोल्टी राजा च्यौ हुन्थ्यो पो स्वर्गे यो संसार।
एकदमै यो ह्यारी भाका भन्छ यसलाई होइन।
हजुर
अब विभिन्न भाकाहरू छन्, ती भाकाहरूमध्ये ह्यारी यस्ता पुराना लोपोन्मुख भाकाहरू अत्यन्तै कर्णप्रिय र राम्रो हुन्छ।
हजुर
जति सुन्यो यस्तो गीतहरू, यस्ता भाकाहरू उति राम्रो हुन्छ। अहिले जस्तो गीत रिलिज भएको 15 दिन पछाडि मान्छेले बिर्सिसक्छ होइन। अहिले भ्युजको लागि चाहिँ गीत बनाइन्छ होइन, अनि उध्रेको चोली छ है भन्ने होइन, त्यस्तै होइन, हेर्न चाहिँ पाइन्छ छुन चाहिँ पाइन्न भन्ने यस्तै यस्तै तरिका उदाहरण दिएँ मैले।
हजुर हजुर
थुप्रै यस्तै गीतहरू हुन्छन् होइन।
हुन्छ
तर तपाईँको भ्युज पनि मिलियन खान्छ, तर 15-20 दिन पछाडि त्यो गीत सबैले बिर्सिसकेको हुन्छ, कस्तो पो थियो, कसले पो गाएको भन्ने बिर्सिन्छ।
खान्छ। हजुर हजुर
तर तारादेवी, नारायण गोपालले गाएको गीतहरू अहिले जस्तै अहिले यो ह्यारी भाका भन्ने बित्तिकै थाहा भइहाल्छ होइन।
हजुर
अब पूर्वमा साकेला, ह्यारी होइन, च्याब्रुङ, विभिन्न यो नाचिन्छ, सोरठी होइन।
हजुर
यता चाहिँ नि पश्चिममा पनि थुप्रै थुप्रै हुन्छन् यस्ता भाकाहरू।
हजुर। हो, हाम्रो जति पनि पुर्खौलीबाट उत्पन्न भएको भाकाहरू चाहिँ पुस्ता पुस्ता रहन्छ भने अहिलेको अब त्यस्तै हो, ऱ्याप स्याप यताउता भन्ने त्योहरू अब गाउँछन्, बिर्सिन्छन्, गर्छन् होइन।
हजुर हजुर, हो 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 हो।
तर
जस्तै अब तपाईँको यतातिर गाउने सालैजो भाकाहरू होस् होइन, त्यो बिर्सिनै सकिँदैन है।
हजुर
सालैजो भाकाहरू, मारुनी भाकाहरू होइन, लहरे भाका भन्छ, यस्ता यस्ता भाकाहरू हुन्छ।
हो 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 एकदम हजुर हजुर हजुर
तर तपाईँ त अब यस्ता भाकामा गाउनुहुन्छ, फेरि ऱ्याप पनि हान्नुहुन्छ।
हजुर हजुर। यस्तो त्यस्तै परेर पनि होला सायद। म झाँक्रीमा पनि एकदमै छत्तिसै यो गरेर कामहरू गर्ने, झाँक्री एउटै मात्रै, झाँक्रीले एउटै मात्रै काम गरेर हिँड्छ, आफ्नो मेरो त यो बाटो मात्रै भनेर हिँड्छ भने म चाहिँ छत्तिसै काम गरेर हिँड्ने भएकोले होला।
हो हो हो, सबैतिर
अब यता त्यो के अरे बच्चा बच्चीले गाउने ऱ्यापहरू पनि अलिअलि यसो होइन मेन्दो सजो गरिहाल्छु।
गाइहाल्नुहुन्छ।
अब पुर्खौली भाकामा के अरे अब हाम्रो हेरी भाका भनौँ योहरू पनि गरेर गाइहाल्छु। अब पहिला पहिला अब त्यो रिउकी रिउकी नबजाउ बिनायो भन्नेहरू पनि हरेक उयोहरू चाहिँ थोरै थोरै गाइरहेको हुन्छु, रमाइलोको लागि।
रमाइलो।
हजुर हजुर, मरिलाने केही छैन, सबै सानो हाँस्नु रमाउने एकदमै।
जिन्दगी आखिर के छ र, मरिरहने के छ र, बाँचिन्जेल हाँस्ने रमाउने होइन, त्यति हो।
हजुर त्यति नै,
जत्तिकै लोभ गरे पनि होइन, यो करोडौँ खर्बौँ पैसा थुपारे पनि मरिरहनु आखिर केही छैन।
केही छैन, केही छैन,
त्यही बाँचिन्जेल खुसी हुनु पाइयोस्,
पाइयोस्। दुई दिन बाँच्नु छ, हाँसौँ बोलौँ रमाउँ, खुसीले जिन्दगी काटौँ।
खुसीले जिउँ। ठिक छ, रमाइलो कुराकानी गरेँ यहाँसँग होइन, विभिन्न बाजाहरू सुनियो, गीतहरू सुनियो।
हजुर हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना दर्शक महानुभावहरूलाई मेरो चाहिँ सेवा स्यामुना जो जो लाक्पा झोरले टेसीजुले स्याउ स्यामुना सेवा के नाम सेवा हौवा भुइँसरी सेवाहरू छ। यो च्यानल हुँदी हजुरहरू जो जो ठोकिनु पुग्नुहुन्छ सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। अनि यो ट्याउ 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 गर्ने दुर्गा लिम्बू छ नि, दुर्गा लिम्बू अफिसियल मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
युट्युब च्यानल
हजुरहरूको जय होस् हजुर।
पक्कै पनि यो भिडियो जतिजनाले हेर्नुहुन्छ, हेर्ने जति सबैले झिल्केको कहानी भन्ने सिरियल हेरिदिनु होला र त्यहाँ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र जो जो आउनु छ यो चाहिँ अन्तर्वार्ता हेरेर यहाँ हामी आएको भनेर पनि कमेन्ट गरिदिनु होला। यहाँहरूलाई यो हाम्रो अनुरोध छ। हस्, समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ।